यही केटा हो, हजुरहरू सबजनाले हेर्न पनि सक्नुहुन्छ, यही केटा हो। अहिले यो केटा अरू केटीको झाँसामा छ। म जस्तै सायद यसले अरूको जिन्दगी पनि बर्बाद नगरोस् भनेर म दिदीबहिनीलाई यही भन्न चाहन्छु, यस्तोसँग त टाढा नै बसेको राम्रो हुन्छ। उसले मेरो जिन्दगी बर्बाद गरेछ भने उसको जिन्दगी म नि बर्बाद गरिदिन्छु। अब म मिलापत्र भए म मुद्दा गर्छु, मुद्दा गरेर म उसलाई जेल गराउँछु।
कसरी जिन्दगी बर्बाद गर्नुहुन्छ? नमस्कार दर्शकवृन्द, अपने देख रहल बानी घंटाघर टीवी। हम बानी राधेश्याम पटेल। हमनी के साथ में एगो पीड़ित महिला बानी, यहाँ के विवाहित बानी। बारा जिला के युवक से एगो प्रेम विवाह करके अभी समस्या में पड़ल बानी, ना घर के ना घाट के। यहाँ के कहनाम बा, यहाँ के आरोप बा। ताई यहाँ के जानल जाओ कि प्रेम के कहानी कौन किसिम के बा, कितना सच्चाई बा। सारा दूध के दूध आ पानी के पानी आज हमने के कैले। सबसे पहले अपन नाम बताइए।
हमार नाम राधा कुमारी चौधरी है, हमार घर बरघाट है।
बर्दघाट कहाँ पड़लै,
बरघाट से हल्का तरे हखे माकर कहल ठाउँ में, नवलपरासी जिल्ला के।
कौन जिला है? नवलपरासी।
हजुर।
अभी अपने वीरगंज में आके ई होटल में अपने किराया में रह रहल बानी, काहे?
हमें अब उहे अवस्था पर गइल, हमें वहाँ फिर निवेदन डरली जा। हमन के 3.5 वर्ष के रिलेसन रहे, माया रहे, त उनका बड़की पापा लेके अइना, उनके नहीं जाए देना। हमन के कितना कोशिश कैल जा बोलाए के, तब भी उ नहीं अइना। हम उहर से कोशिश से हार के त हम बारा जिल्ला में निवेदन डाल के त बल्ल उनके बोला के त हम उनकर घरे गइल रहली। कुछ दिन रह के अइली, तर उनकर व्यवहार पहिले ऐसा नहीं रहे, घर के फिर मनै के व्यवहार नहीं बाटे।
आई यहाँ से हम थोड़ा नेपाली में बतिया के चाहत बानी, यहाँ के भोजपुरी में थोड़ा अनकम्फर्टेबल फील कर रहल बानी। तपाईँलाई कसले दुःख दिएको हो, के भएको हो तपाईँसँग, संक्षेपमा बताउनुहोस् त।
आशिष गुप्ता बेलहियाको हो, पर्सौनी छ उसको। एक्लै शरीर भएको भए मैले उसलाई छोडिदिन्थेँ। माया जसले नि गर्छ, ब्रेकअप जसको पनि हुन्छ, छुट्छ जसको नि। तर मैले अहिले आफ्नो 5.5 महिनाको पेटमा मैले बच्चा लिएर हिँडिरहेको छु। म आफ्नो लागि होइन, म आफ्नो बच्चाको न्याय लागि म लडिरहेको छु। अहिलेसम्म मैले लडेको पुस माघ फागुन चैत वैशाख जेठ असारसम्म अब जान्छ होला यो केस हाम्रो, त्यस्तै लाग्छ। तैपनि उसले मलाई स्वीकार्ने छैन। म उसको घर गएँ, उसले मसँग एक मिनट पनि राम्रोसँग बसेर बोलेर आफ्नो मुख पनि मसँग देखाउँथेन, बोल्थेन।
कति दिन बस्नुभयो घर, कति गतेदेखि कति गतेसम्म बस्नु?
म उहाँको घर 21 गते गएको हो दाइ। 21 गतेदेखि मैले 5 गतेसम्म बसेको।
14 दिन बस्नुभयो। सास ससुरा घर परिवार छिमेक आफन्तजनहरूको प्रतिक्रिया के रह्यो
मसँग कोही नबोल्ने, कोही त्यस्तो नवास्तै नगर्ने, मतलबै नगर्ने, जस्तै लाग्थ्यो कि मैले एउटा पाहुना गएको थिएँ। एउटा हुन्छ नि प्रेग्नेन्ट भएको आइमाईलाई उसलाई बुढोको आवश्यकता पर्छ, केही चिजको त्यस्तो केही भयो भने अरू कसैलाई भन्न नसके पनि आफ्नो बुढोलाई मान्छे भन्न सक्छ नि त, आज मलाई यो दुःख भएछ, मलाई यस्तो भएछ भनेर।
यो विषयमा? प्रशासनमा प्रहरीमा तपाईँले उजुरी कहाँ कहाँ दिनुभयो?
मौजुरी चाहिँ त्यही एउटा निवेदन दिएको हो मैले।
कहाँ?
पहिला त मैले शीतलनगर खैरेनी निवेदन हालेको, ठाडो निवेदन थियो। त्यहाँको इन्सपेक्टर सरले आऊ एकचोटि यहाँ बसौँ, छलफल गरौँ बसौँ भनेर, तर तिनीहरू आएनन्, अटेरी गरेन। अनि त्यसपछि म मेरो केस बुटवल इलाकामा पठाइदिएन। अनि बुटवल इलाकामा पठाएपछि त्यसपछि त्यहाँ बुटवलको इलाकाले यहाँ पर्सौनी इलाकामा पठायो। पर्सौनी इलाकामा पनि उहाँले खबर गर्नुभयो, चिठी पाएर उसको घरको मान्छे भनेथेन कि हामीले उसलाई चिन्दै चिन्दैनौँ, उसलाई जान्दै जान्दैनौँ, ऊ को हो भनेर। त्यसको घरको मान्छे म त्यस्तो भनेन। अनि त्यसपछि म कुरेँ केटासँग, बिचबिचमा कुरा हाम्रो हुँदै रहन्थ्यो। अनि केटाले आइजा तँलाई घरको स्वीकार छन् भनेर मलाई घर लिएर आयो। घर लिएर आएपछि उसले आफ्नो घर मलाई फेरि राखेन, उसले आफ्नो ठुलो बुवाको घर मलाई एक हप्ता जति राख्यो।
यो सिउँदो र यो मङ्गलसूत्र अहिले पनि तपाईँको घाँटीमा र तपाईँको सिउँदोमा अहिले सिन्दुर चम्किरहेको छ, यो कसको हो, कसको नामको हो,
उसैको नामको हो। मैले बिहाको फोटो पनि हजुरहरूलाई देखाउन सक्छु।
कहाँ बिहे गर्नुभएको,
हामीलाई बिहा दाउन्नेमा गरेको हो, मन्दिरमा हो, दाउन्ने मन्दिर त्यहीँ छ बर्दघाट।
कुन दाउनेको कुन मन्दिरमा, कुन मितिमा?
हाम्रो मिति त त्यति खास थाहा छैन, तर मैले फोटो देखाउन सक्छु हाम्रो बिहाको।
अनि केटा पक्षले भन्छ कि तपाईँको यो दोस्रो बिहे हो, पहिलेको बिहे पनि एउटा बिहे गरिसक्नु भएको छ, तपाईँको जेठो श्रीमानको तर्फबाट पनि छोरा छ रे, यो कुरा सही हो कि के हो?
हो, यो कुरा साँच्चै हो। मेरो बुढोले विदेश बस्थेन, हामीले बिहा गरेको बुढोसित मेरो भोजको दिनै उनले विदेश गएका हुन्। त्यसपछि 3 वर्षपछि उनले विदेशदेखि आएन। अनि त्यसपछि म प्रेग्नेन्ट भएँ, अनि बाबु विदेश गए। उनले अर्को बुढी लिएर आछन्, उनले अर्को बुढी लिएर आएर बसेथे। त्यसपछि मलाई अंश र हिस्सा दिएर मैले आफ्नो माइततिर नै बसेको हो। यो कुरा सत्य हो।
अनि कति वर्षको छोरा छ तपाईँ?
मेरो छोरा चाहिँ 4 वर्षको छ अहिले होस्टेलमा छ, त्यो पढिरहेको छ।
कहाँ छ अहिले?
यसको लागि मैले आफ्नो त्यत्रो सानो बच्चालाई पनि मैले छोडेर आएको छु। यसको माया हेरेर, यसलाई हेरेर आज मैले त्यत्रो सानो बच्चाको पनि माया मैले मारेर मैले आएको हो।
आशिष गुप्ताको परिवारले तपाईँले नै गलत भनिरहेको छ कि यो केटीको पहिला नै बिहे भएर के के कुराहरू लफडा भएछ, फेरि मेरो छोरालाई पनि यसले बिगार्न लाग्यो, केटी नै गलत हो, यो केटीले नै यो केटालाई फसाउन खोजेको, यस्तो किसिमको आरोप लगाइरहेको छ त तपाईँमाथि।
हो, म माथि आरोप लगाइरहेछन्, तर एक हातले त ताली बाज्दैन नि त। मैले मात्रै यदि गलत भएको भए उसको छोरा मथिम त दौडेर आउँथेन। मैले त्यहाँ मेरो ठुलो बुवा बितेको दिनको दिन त्यसले वीरगन्जदेखि रुम छोडेर आयो मेरो घर। मैले त उसलाई बोलाएको होइन कि त अहिले।
अनि पहिलो श्रीमानसँगको तपाईँको सम्बन्ध विच्छेदको मुद्दा
मथिम डिभोर्सको पेपर पनि छ, अहिले उहाँ हुनुहुन्न, मृत्यु दर्ताको पनि छ, मथिम डिभोर्सको पेपर पनि छ। अस्ति मैले जिल्लामा त्यो सब पेस गरिदिएको थिएँ। अनि त्यसैले उसको फ्यामिली
अनि खैरनीको र बुटवल इलाकामा तपाईँ दुवै पक्षबीच मिलापत्र भएको पनि कुरा छ, के मिलापत्र भएको थियो?
होइन, हाम्रो त्यहाँ मिलापत्र भएको होइन दाइ, किनभने त्यहाँ सरले बोलाउँदा बोलाउँदा थाक्नुभयो। यसले जितपुरको आफ्नो राजेश फुफाजु अरू को को बाहिरी मान्छेलाई पठाएको थियो। आफू
कतिपय कुरा आइरहेछ कि केटीले 3 लाख रुपियाँ मागिरहेको छ, पैसा नदिएसम्म केटालाई फसाउँछ अरे रेप मुद्दामा, यो मुद्दामा, त्यो मुद्दामा, यो के कुरा हो?
उसलाई उसको यदि 3 लाखको पैसा छ भने मलाई 1 रुपियाँ चाहिन्न। मलाई न्याय पाएँ भने म उसलाई 1 रुपियाँ मैले लिन्न। मै उसलाई के के गरेछु त्यो त मलाई थाहा होला, उसलाई थाहा होला।
अहिले तपाईँ के गर्नुहुन्छ?
अहिले म ब्याङ्कमै काम गरेर बसिरहेको छु, कुमारीमै हो सर।
कुन ब्याङ्कमा?
मैले
पेटमा बच्चा छ, यो सही कुरा हो? यसको प्रमाण छ? अल्ट्रासाउन्ड गराउनु भएको छ?
सब प्रमाण छ। उसैले लयो मलाई, त्यो कलैया सरकारी हस्पिटलमा उसले आफै लयो मलाई, आफै सब गरायो।
केटा पक्षले त भनिरहेछ यो पनि झुटो नाटक गरिराखेको छ यो केटीले।
होइन, त्यसले आफै लग्यो, त्यसको आमा जानुभएको थियो।
कहाँ छ कागज, कहाँ छ मेडिकल कागज, कहाँ छ?
मैले देखाउन सक्छु मेडिकल कागज।
दर्शकवृन्द, यो श्री राम डायग्नोस्टिक सेन्टर कलैया 5 बाराको एउटा अल्ट्रासाउन्ड रिपोर्ट रहेको छ र यो रिपोर्टमा राधा चौधरी पेसेन्टको नाम रहेको छ, 30 इयर्स ओल्ड, र यसको डेट छ 2082 साल 1 महिना 24 गते, अर्थात् वैशाख 24 गते यो चेक जाँच भएको छ। र यसमा अल्ट्रासाउन्डको रिपोर्टमा सात्विक स्क्रिनिङ एन्ड डायग्नोस्टिक सेन्टरको यो रिपोर्ट रहेको छ। यसमा 19 हप्ताको सिङ्गल बेबी रहेको छ भनेर डाक्टर रेवती रमन भन्ने अथोराइज उहाँले सिग्नेचर पनि गर्नुभएको छ। कलैया हस्पिटलबाट, यो प्रोभिन्सियल प्रादेशिक हस्पिटलबाट यो चेक जाँच भएर यो रिपोर्ट आएको छ। एउटा कुरा अझै, यो बच्चा तपाईँको आरोप लगाइराख्नु भएको छ अथवा भनिराख्नु भएको छ, दाबी गरिराख्नु भएको छ श्रीमान आशिष गुप्ताकै हो भनेर कसरी पत्याउने? डिएनए टेस्ट हुन्छ भने तपाईँ रेडी हुनुहुन्छ?
म रेडी छु, म डिएनए टेस्ट गर्न पनि म रेडी छु। उनले बच्चा छैन भनेर भनिरहेको थिएन। म उहाँको घर 21 गते गएको हो। अनि उनको ठुलो मम्मी, उनको मम्मी, उनले अनि म चारजना मिलेर हामीले कलैया मेडिकलमा गएर हामी यही रिपोर्ट निकालेको। अनि बल्ल तिनीहरूलाई अलि विश्वास भइजाइरहेको थियो। मैले तिनीहरूको घर गए तैपनि तिनीहरूलाई विश्वास नभए झैँ भएको थियो। यदि तिनीहरू भित्र आउन चाहन्नन् भने मलाई त्यत्रो दिन किन लगेर रखेन्, किन मिलापत्र भएर लगेन्? एकचोटि होइन, दुई दुईचोटि
कहाँ मिलापत्र भएछ?
मिलापत्र भएको होइन, सम्झौता पत्र बनाएर त्यहाँ कलैया यहीँ जिल्लादेखि नै किन मलाई लगेका हुन्?
के मिलापत्रमा के लेखिएको थियो?
त्यसको मिलापत्रमा लेखेको थियो हामी लैजान्छौँ, राम्रोसँग राख्छौँ, मेरो छोराको बच्चा हो, यसको पेटमा छ भने हामी यसलाई हेर्छौँ, स्वीकार्छौँ, बस्छौँ भनेर त्यसको बुवाको भनेको कुरा यही हो।
भनेपछि अब तपाईँ फेरि बारा प्रहरीमा गएर फेरि त्यही सहमतिको आधारमा आफ्नो अधिकार खोज्नुहुन्छ?
त्यसले मसँग बिहा गरेछ, त्यसले त बेहोर्न पर्छ, बच्चा त्यसको हो, त्यो पनि त्यसले हेर्न पर्छ। म त्यही सहमतिको आधारमा म जान्छु। अझ मलाई जति जिल्ला जान पर्यो जिल्ला जान्छु, अदालत जान पर्यो म अदालत पनि जान्छु। तर किनभने म आफ्नो न्यायको लागि म लड्छु। म
कहाँ भेट भयो त्यो पहिलो भेट र कसरी तपाईँहरूको बरघाटमा केटा कहाँ कसरी पुगेको थियो त्यहाँ?
हाम्रो पहिलो भेट बरघाट भएको हो। हजुर, केटाको ट्र्याक्टर जान्छ, उतै बसेको थियो, उतै जान्थ्यो, म नि उतै बस्थेँ। त्यसै बिचमा हाम्रो भेटघाट भएको थियो।
अनि म विवाहित छु, मसँग टाढै बस त्यो भनेर तपाईँ भन्नु भएन?
उसलाई सब कुरा थाहा थियो, उसलाई टोटल थाहा छ, उसँग लुकाउने केही कुरा छैन। उसलाई सब थाहा छ कि मेरो बच्चा छ, मेरो बिहा छ भनेर। म बच्चा लिएर आउँदा पनि उसलाई थाहा छ कि मेरो बाबुलाई भन्थ्यो कि पढाउने हामी, लेखाउने हामी, यसले हामीलाई हेर्छ, हामीले यसलाई हेर्ने भनेर। एकजनाको हातको त सहमति होइन नि त, उसले पनि त उसलाई सब कुरा थाहा, त्यसको बुवा आमासम्मलाई थाहा थियो कि मेरो छोरा छ भनेर।
आज म माथि त्यस्तो आरोप लाउनु भनेको उहाँ पनि त छोरी छ एउटा।
आशिषसँग र आशिषको परिवारसँग तपाईँको गुहार के छ?
अब म त गएँ, तिनीहरू मलाई स्वीकारेन, लगेन, बसालेन, तर मसँग मतलब बस्दा केही गरेनन् तिनीहरूले। मलाई त्यही पिर छ। तिनीहरूले यदि मलाई आफ्नो मानेको भए मैले पनि आफ्नो मानेर त्यो घरमा बस्थेँ खुसी खुसी। जब तिनीहरू मलाई मानेनन् भने मैले कसरी मान्ने?